विद्यार्थीलाई लाइन लगाउँछ नि 10 बजीतिर स्कुलमा, त्यस्तै गरी लाइन लगाएरै गोली हान्यो। र तिनी सोझा साझा जनताहरूले हामीलाई कोही बेला पालो आउँछ गोली खाने भनेर यसरी पर्खिएर बसे। सोझा साझा बिचरा के यता उसलाई मार्छन् भनेर सरलाई हामीहरू हान्छौँ, बन्दुक गोलीले हान्छौँ, त्यस्तै गरी थापेरै बसे तिनीहरू।
लाइन
त्यसरी मारियो।
एकै च्यान भयो है
एकै च्यान 5 जनाको लास यहीँ भयो। त्यसपछि यहाँबाट पुलिसहरू गए, माथितिर गए, स्कुलतिर आगो लगाउँदै गए, यहाँ माथि स्कुलको मुनितिर भनेर यही ठाउँमाथि लाइन लगाएर पारीतिर हेर, यो पारी खारातिर हेर भनेर यहीँबाट उता लाइन लगाएर यस्तै म उम्बिया छु यस्तै भएर लाइन लगाएर उता लगायो। सुरुमा त्रिभुवन ओलीलाई हात जोड त्यो प्रमाणपत्र नेपाली काङ्ग्रेसका तिन जो प्रमाणपत्रहरू थिए ती देखाएर यस्तै हात पारेको बेला हानिदियो गोली, हातैमा हानिदियो, प्रमाणपत्र त्यही हातैमा छन्, बङ्ग ढलेर यहीँ तल पर्नुभयो।
हाटैमा
अनि त्यसपछि घाइते मान्छे उहाँ छटपटाइरहनु भएको थियो। फेरि त्यसपछि लगातै देउब्रु खत्रीलाई गोली हान्यो, उहाँ पनि ढल्नुभयो, यहीँ बाटोमै ढल्नुभयो, उहाँ ठाउँको ठाउँ मर्नुभयो। अनि त्यसपछि लालबहादुर ओलीलाई हान्यो, उहाँ पनि घाइते हुनुभयो, छटपटाइरहनु भएको थियो। अनि त्यसपछि नरबहादुर ओलीलाई दाग्ने क्रममा उहाँ भागेर यहीबाट यही घरमा ठोकिएर अहिले उहाँ घाइते हुनुहुन्छ, इन्डियामा उपचार गर्न जानुभएको छ। हामीहरूले सर झन्डै मारिदिन्थ्यो सरहरूलाई पनि, हामीहरू विद्यार्थी गएर हाम्रो सरहरूलाई नमारिदिनुहोस् भनेर झुरियौँ त्यहीमा, त्यही खुट्टामा झुन्ड्यौँ, हातमा झुन्ड्यौँ, मुन्टामा झुन्ड्यौँ।
खुट्टामा झुन्डिनु भयो।
अनि तिमीहरू उता जाऊ भनेर बाबु तिमीहरू हामीलाई के गर्दैन भनेर सरहरूले सम्झाउनु भयो। तर हामी बच्चामा दुईमा भर्ने बच्चा कत्रो हुन्छ र, त्यही पनि हामीले मानेनौँ। त्यही झुरेर झुरेर हामीलाई ढकेल ढकेल पाऱ्यो, सरहरूलाई बेस गरी कुट्यो। कुट्दा विद्यार्थी पनि एकजना अलि ठुली छात्रा पूर्णिमा केसी भन्ने थियो, उसलाई पनि एक दुई चोट झापड हान्यो।
विद्यार्थीहरू त केही पनि गरेन।
हानेर भाग भन्दै थियो गोली हान्नको लागि, ऊ भागिन, त्यहीँ पल्टिएर ऊ पनि चोट खाएर त्यहीँ बसी। अनि त्यसपछि तिनी टिमहरू सबै दया हुँदै दयाबाट खारा हुँदै त्यो टिम गइहाल्यो। हामी 4 बजे स्कुलबाट आयौँ। त्यहाँनिरको पारीको खाराको ब्यारेक आर्मीको ब्यारेक हो, त्यो पारीको डाँडामा अहिले चाहिँ त्रिवेणी गाउँपालिका 3 हो भने पहिलेको साबिकको खारा गाविस 3 नम्बर वडाको हो।
ऊ पारिको त्यो डाँडा है सर? हजुर हजुर
त्यहाँ त्यो ब्यारेकमाथि माओवादीहरू दुई पटक आक्रमण गर्न चौकी ब्यारेक हान्न आएका थिए र दुई पटकै असफल भएर गए त्यहाँबाट।
हजुर हजुर
र अहिले त्रिवेणी गाउँपालिका 3 भनेर चिनिन्छ, यो हाम्रो कुरल टोल हो।
हजुर।
त्यसपछि यतातिर खारा पर्छ भने यतातिर ज्यामिरे पर्छ, यता हामपाल पर्छ।
सर हजुरको नाम चाहिँ के हो?
मेरो नाम शेरबहादुर केसी, त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3, साबिकको खारा गाविस।
हजुर हजुर।
अनि म यहाँको यसै गाउँको बासिन्दा। अनि मेरो दाइ टिकाराम खत्रीको भाइ हुँ म, उहाँ शहीद हुनुभएको थियो 2056।
ए तपाईँको दाइ पनि शहीद हो?
हजुर 56।
त्यति बेलामा 2056 सालमा घटना घटेको ठाउँ यही हो नि है?
हजुर 2056 सालको घटना घटेको ठाउँ यही हो। हामी बिहानै उठ्दाखेरि गोलीले पटाङ पुटुङ गरेको सुनियो पारीको गाउँतिर। के भयो त भनेर झसङझुङ हुँदाखेरि खुम्चेरीतिर माओवादी र पुलिसहरूको लडाइँ भएछ। हेर्नुहोस्, 2056 साल फागुन महिनाको 10 गते मङ्गलबारको दिन हो। त्यहाँ पटाङ पुटुङ गर्न सुनियो त्यो मङ्गलबारको दिन 56 साल फागुन 10 गते पटाङ के हो भनेर हामी यसो झसङझुङ भयौँ। बिहान उठ्दाखेरि त्यहाँ लडाइँ भएछ र एकजना पुलिस मारिदिएछ माओवादीहरूले। त्यसपछि अघि अघि माओवादीहरू हिँडिरहेछन्, पछि पछिहरू पुलिसहरू लखेटी हिँडिरहेछन्। ए के भयो यो पहिलोपटक घटना हामीलाई थाहा भएन। हेर्नुहोस् के भयो यस्तो, मान्छेले मान्छेलाई मार्ने अनौठो भयो। म त्यतिखेर सानो सानो 7-8 वर्षको थिएँ। के भयो यस्तो भनेर एकदम अनौठो लाग्यो। हाम्रा आमाबुवाहरूले भन्नुभयो कि लडाइँ भयो कि हो माओवादी र पुलिसहरूको, अब यहाँ मार्छ या भनेर जनाउ त दिनुभएको थियो। त्यसपछि माओवादीहरू अघि अघि भाग्ने, पुलिसहरू पछि पछि लखेट्दै यहीँ पारेको डाँडामा आए। हेर्नुहोस्, आउँदाखेरि गोलीहरू यता आयो हाम्रो गाउँतिर। गोली आउँदाखेरि अब गोली लाग्छ कि तब लाग्छ कि भनेर बिहानै उठ्दाखेरि हामीहरूलाई त्यस्तो कता भागौँ के गरौँ भन्ने भयो। त्यतिखेर आमाबाले भाग्नुहुन्न है, भागेपछि माओवादी भनेर मार्छन् भनेर भाग्न दिनु भएन। हामी आफ्नो घाँस दाउरातिर लाग्यौँ, पटाङ पुटुङ भइराख्यो। त्यसपछि पुलिसहरू फर्किएर फेरि डाँडा गाउँतिर गइसके 6 नम्बरतिर। माओवादीहरू यही हाम्रो गाउँ हुँदै पड्काउँदै गोलीहरू, राइफल बन्दुकका गोलीहरू पड्काउँदै यता माथितिरको जङ्गलतिर गए। हेर्नुहोस्, त्यसपछि थोरै हामीहरू खानापिना खाएर बसेका थियौँ। उताबाट हेलिकप्टर आयो आकाशबाट। हेर्नुहोस्, आकाशबाट हेलिकप्टर आएर खुम्चेरीमा बस्यो। बस्दाखेरि के ल्यायो भन्थ्यो है, त्यो खानेपिनाहरू तिनीहरू रासनहरू ल्याएर आयो पुलिसलाई भन्ने कुरो सुनिरहेको थियो। रासनहरू त्यहाँ झार्यो, त्यतिखेर मदिराहरू पनि ल्याइरहेको थियो अरे। पुलिसहरूले मदिराहरू खायो, हजुर मदिराहरू फुल खाइरहेको थियो पुलिसहरूले।
रक्सीहरू पनि पिए त्यति बेलामा।
त्यसपछि त्यहाँ गाउँबाट सुरु गरेर त्यहाँ बिहानै पुलिस मारिदिएको थियो एकजना माओवादीले। त्यहाँबाट सुरु गरे खुम्चेरी ससिराम दमाई भन्नेको घर आगलागी गर्यो सुरुमै। त्यतिखेर अलि माथितिर गएर हरिबहादुर भन्ने मेरा भेनाजु हुनुहुन्छ, उहाँका 3वटा घर आगजानी गरिदियो, उहाँको करोडौँको क्षति भयो हेर्नुहोस्, आगजानी भयो।
आगजनी पनि भयो त्यो दिन।
त्यताबाट घर आगो लगाउँदै बाटबाटै पुलिसहरू आए। पुलिसहरू आउँदाखेरि यहाँ पारेर सुमलाल खड्काको भन्ने घर सुरुमै आगो लगाइदियो। लगाउँदाखेरि सर्वसाधारणकै हो, माओवादीको होइन।
सर्वसाधारण जनताकै
त्यसपछि आधी टिम पोखरीमा कालीमाटीमा लाखुरीको रुखमा आइसकेपछि आधा टिम पोखरीतिर गयो, आधा टिम यता आयो। सशस्त्रको टिम सुरुको टिम यो हाम्रो वडा नम्बर 3 साबिकको खारा गाविस वडा नम्बर 3मा, अहिलेको त्रिवेणी गाउँपालिका वडा नम्बर 3 यही कुरल मेरो गाउँमाथि सशस्त्रको टिम सुरुमा आयो हेर्नुहोस्। बिहान आउँदाखेरि सबै गाउँलेहरू भेला गाउँमा भएका थिए र नेपाली काङ्ग्रेसका अध्यक्ष त्रिभान ओली हुनुहुन्थ्यो। उहाँलाई साथमा राखेर सबै जनताहरू भेला भयौँ र उहाँले भन्नुभयो कि नेपाली काङ्ग्रेस अध्यक्ष त्रिभान ओलीले भन्नुभयो कि अब उहाँ अध्यक्ष हुनुहुन्छ र मार्ने कुरो भएन भन्यौँ। हामी सबै त्यहाँ भेला भयौँ। भेला हुँदा सशस्त्रको टिमले मारिदिनु नभाग्नु होला भनेर उहाँहरू सशस्त्रको टिमहरू हिँडिहाल्यो। फेरि अर्को टिम आयो पुलिसको। अर्को टिम आएपछि उहाँ सशस्त्रको टिम लगभग 10-15 मिनटको बाटो टाढा गएको थियो। अर्को टिम आयो। अर्को टिम आउँदा भने फेरि जनताहरू त्यस्तै गरी खेरिए, त्यही घाँस दाउरा काट्ने, मल फाल्ने, घरमै व्यस्त भएको थियो।
आफ्नो काममा व्यस्त भएका जनताहरू
फेरि त्यो टिम आउने बित्तिकै त्यही खेरिए, अघि नै जस्तै सोध्ने होला भन्ने हो, त्यही खेरिए। खेरिँदाखेरि उहाँले के भन्नु भने हामी नेपाली काङ्ग्रेसको मान्छे हो, म अरू सबै साधारण जनता हुन् भनेर त्रिभान ओलीले भन्नुभएछ। त्यसपछि एकछिन डाँडातिर जाउँ त माथि भनेर त्यो लास्ट आउने पुलिसको टिमले लगभग एक दर्जनभन्दा माथि थियो त्यो टिममाथि ल्यायो, यही ठाउँमा ल्यायो हेर्नुहोस्, जनताहरूलाई ल्यायो। कति कति मान्छे ल्यायो भन्नुहुन्छ भने त्रिभान ओली नेपाली काङ्ग्रेसको अध्यक्ष ल्यायो, अनि त्यसपछि उहाँकै जेठा छोरा मोहन ओली भन्ने ल्यायो। झन् त्यसपछि परतिर घाँस काटिरहनु भएको थियो रुखमा चरेका देवरूप खत्री भन्ने उहाँलाई पनि रुखबाट झारेर ल्यायो। अनि त्यसपछि गोपाल खर्ती भन्ने आफ्नै सानो छोरी एक वर्ष 1.5 वर्ष छोरीलाई नुहाइधुवाइ गर्ने घरमाथि बसेको मान्छेलाई त्यसलाई पनि बोलाएर ल्यायो। अनि त्यसपछि लालबहादुर ओली भन्ने एकजना हुनुहुन्थ्यो, उहाँलाई पनि ल्यायो। त्यसपछि नरबहादुर ओली भन्नेलाई पनि ल्यायो। यही ठाउँमा ल्याएर ठ्याक्क यहीँ एकछिन बहालेर अलि उँचो ठाउँ थियो त्यतिखेर हेर्नुहोस्, यो अलि उँचो ठाउँ थियो, अहिले चाहिँ रोड काटेर अलि बसिया छ। यही ठाउँमा ल्याएर एकछिन मिटिङ गरायो, सोध्यो माओवादीहरू कहाँ छन्, अनि तिमीहरू माओवादी हौ कि होइनौ, माओवादीहरू कता गयो, अहिले भर्खर आएका राइफलहरू बोकेर पड्काउँदै आएका कता गए भनेर सोध्यो। सोद्धाखेरि उहाँ नेपाली काङ्ग्रेसका अध्यक्ष त्रिभान ओलीले भन्नुभयो कि हामी सबै सर्वसाधारण र नेपाली काङ्ग्रेस छौँ, यहाँ माओवादी कोही छैन, उनीहरू गइसके, जङ्गलतिर भागिसके, अब हामीहरूलाई केही नगर्नुहोस् भनेर गोजाबाट उनले आफ्नो परिचयपत्र नेपाली काङ्ग्रेसका कागजातहरू हातमा यस्तै ल्याउन के पाउनु भएको थियो, है बुढा लाइन लाग भनेर यही ठाउँमाथि लाइन लाएर पारीतिर हेर, यो पारी खारातिर हेर भनेर यहीँबाट उता लाइन लाएर यस्तै म उम्बिया छु यस्तै भएर लाइन लाएर उता लायो। सुरुमा त्रिभान ओलीलाई हात जो त्यो प्रमाणपत्र नेपाली काङ्ग्रेसका तिन जो प्रमाणपत्रहरू थिए ती देखाएर यस्तै हात पारेको बेला हानिदियो गोली, हातैमा हानिदियो, प्रमाणपत्र ती हातैमा छन्, बङ्ग ढलेर यहीँ तल पर्नुभयो।
हाटैमा
अनि त्यसपछि घाइते मान्छे उहाँ छटपटाइरहनु भएको थियो। फेरि त्यसपछि लगातै देउब्रु खर्तीलाई गोली हान्यो, उहाँ पनि ढल्नुभयो, यहीँ बाटोमै ढल्नुभयो, उहाँ ठाउँको ठाउँ मर्नुभयो। अनि त्यसपछि लालबहादुर ओलीलाई हान्यो, उहाँ पनि घाइते हुनुभयो, छटपटाइरहनु भएको थियो। अनि त्यसपछि नरबहादुर ओलीलाई दाग्ने क्रममा उहाँ भागेर यहीबाट यही घरमा ठोकिएर अहिले उहाँ घाइते हुनुहुन्छ, इन्डियामा उपचार गर्न जानुभएको छ। उहाँ फेरि बच्चा समाएको मान्छे पनि बच्चासित भाग्न खोज्दाखेरि अब उनीहरूलाई माऱ्यो मलाई पनि मार्छ भनेर भाग्दाखेरि यो ठाउँबाट यही घरको कर्सामा परेर घाइते टाउकोमा चोट लागेको छ। त्यही भएर उहाँ टाउको अपरेसन गर्नलाई इन्डिया धेरै वर्ष धाउनुभयो, यहाँ नेपालमा नभएर अहिले इन्डियामै नै हुनुहुन्छ। अनि त्यसपछि लाइन लाएर यहाँ छजनालाई लाइन लायो, छजनामध्ये टन्टवीर ओली गोली हातबाट छिरेर भक्क ढल्नुभयो। ढलेपछि मरे जस्तै गर्नुभयो र उहाँ मर्नु भएर रहन्छ। र त्यस्तै भाना गरेर पुलिसहरू गइसकेपछि उठेर जानुभयो। टन्डवीर ओली अहिले घाइते हुनुहुन्छ।
6 जनाले लाइन लगाएको मध्ये 5 जना चाहिँ शहीद नै हुनुभयो।
5 जना शहीद हुनुभयो, एकजना टन्डवीर ओली भन्ने बाँच्न सफल हुनुभएको छ।
लाइन लगाएरै गोली हान्यो है,
लाइन लगाएर विद्यार्थीलाई लाइन लगाउँछ नि 10 बजीतिर स्कुलमा, त्यस्तै गरी लाइन लगाएरै गोली हान्यो।
पछाडिबाट
र तिनी सोझा सादा जनताहरूले हामीलाई कोही बेला पालो आउँछ गोली खाने भनेर यसरी पर्खिएर बसे। सोझा सादा बिचरा के यता उसलाई मार्छन् भनेर चरालाई हामीहरू हान्छौँ, बन्दुक गोलीले हान्छौँ, त्यस्तै गरी थापेरै बसे तिनीहरू।
लाइन लगाएर
त्यसरी मारियो।
एकै च्यान भयो है।
एकै च्यान 5 जनाको लास यहीँ भयो। त्यसपछि यहाँबाट पुलिसहरू गए, माथितिर गए, स्कुलतिर आगो लगाउँदै गए। माथि स्कुलको मुनितिरका आगजानी बनाउँदै स्कुलदेखि मुनिका दलबहादुर खत्रीका घर, शशिराम खत्रीका घरहरू, मनसराम खत्रीका घरहरू जलाउँदै यहाँबाट गयो।
गाउँका घरहरू सबै आगजनी भएको हो।
त्यसपछि हाम्रा दाईहरू, मेरो दाई स्वयं मेरै दाई, मभन्दा अगाडिको 1 वर्ष जेठो दाई टेकराम खत्री पनि ग्वाला जानुभएको थियो यता जङ्गलतिर माथिको। त्यहीँ जङ्गलमाथि बाख्रा लखेर्दा लखेर्दै बाख्रा हेर्न गएको मान्छेलाई ल भाग भनेर त्यहीँ पनि गोली सिद्ध्याइदियो। अनि मेरो आफ्नै दाई टिकाराम खत्रीलाई, उहाँ अहिले 14 वर्षको हुनुहुन्थ्यो, 14मा भर्खर 13 पुगेर 14मा लाग्नु भएको थियो।
तपाईँको आफ्नै दाइलाई पनि। कति वर्षको हुनुहुन्थ्यो दाइ त्यति बेलामा?
उहाँ
गोली हानेरै मारे
गोली हानेर घाइते हुनुभएको थियो। घाइते बनाएर पनि धेरै सताएर मार्यो, डुलाएर गाउँभरि घुमाएर खानापिना खुवाएर पाल्नु गाउँ हामपालमा लिएर त्यसपछि फेरि खोला ल्याएर मारिदियो। अनि मेरो अन्टीको छोरा हेमन्त प्रकाश खर्तीलाई पनि त्यही ग्वालासँगै दुई भाइ गएकालाई पनि त्यहीँ पनि पहिला गोली हानेर घाइते भयो, पछि मुन्टो ठर्याएको बेला फेरि ढुङ्गाले हानेर टाउको 2 कप्टेर बनाएर त्यहीँ मारिदियो। अनि त्यसपछि त्यो पुलिस आगो लगाउँदै यता माथि दया भन्ने ठाउँमा गएर दया पनि धेरै घरहरू आगो लाग्यो। त्यहाँ सर्वजित ओलीको छोरा टेकाराम ओली भन्ने पनि त्यहाँ एकजना त्यहाँ पनि मारिदियो। 7 जना त्यहीँ भए मारेका। अर्को टिम यताबाट पोखरीतिरबाट उक्लिएको टिमले त्यहाँ पनि 7 जना मान्छे मारेर त्यहाँ पनि 7 जना मान्छे भर्दाबहादुर लालबहादुर खड्का, भर्दाबहादुर खड्का, परवीर खड्का, लक्ष्मी खड्का, गोविन्द खड्का, खड्गबहादुर खड्का गरेर 7 जना पनि पाल्नु गाउँमा पोखरीतिर मारिदियो। अनि त्यसपछि स्कुलतिर गएको टिमले के गर्यो भने म त्यतिखेर सानो कक्षा 2 मा पढ्थेँ। हाम्रो सर त्यतिखेर 3 जना हुनुहुन्थ्यो, परजोगबहादुर ओली हुनुहुन्थ्यो, अनि त्यसपछि शेरबहादुर खड्का सहचालक हुनुहुन्थ्यो त्यहाँको, अनि त्यसपछि विष्णु पुन मगर भन्ने खुम्चेरीबाट आउनुभएको थियो। 3 जना शिक्षकलाई पनि बेस गरी कुट्यो, नाक्चा नाक्चामा कुट्यो, हेर्नुहोस् पुरै घाइते बनायो।
सरहरूलाई पनि
सरहरूलाई पनि कुट्यो। हामीहरूले सर झन्डै मारिदिन्थ्यो सरहरूलाई पनि। हामीहरू विद्यार्थी गएर हाम्रो सरहरूलाई नमारिदिनुहोस् भनेर झुर्रियौँ त्यहीमा। त्यही खुट्टामा झुन्ड्यौँ, हातमा झुन्ड्यौँ, मुन्टामा झुन्ड्यौँ।
खुट्टामा झुन्डिनु भयो।
अनि तिमीहरू उता जाऊ भनेर बाबु तिमीहरू हामीलाई के गर्दैन भनेर सरहरूले सम्झाउनु भयो। तर हामी बच्चामा 2मा पढ्ने बच्चा कत्रो हुन्छ र, त्यही पनि हामीले मानेनौँ। त्यही झुरेन झुरेन हामीलाई ढकेल ढकेल पाऱ्यो। सरहरूलाई बेस गरी कुट्यो। कुट्दा विद्यार्थी पनि एकजना अलि ठुली छात्रा पूर्णिमा केसी भन्ने थियो, उसलाई पनि एक दुई चोट झापड हान्यो।
विद्यार्थीहरू त केही पनि गरेन
हानेर भाग भन्दै थियो गोली हान्नको लागि, ऊ भागिन, त्यहीँ पल्टिएर ऊ पनि चोट खाएर त्यहीँ बसी। अनि त्यसपछि तिनी टिमहरू सबै दया हुँदै दयाबाट खारा हुँदै त्यो टिम गइहाल्यो। हामी 4 बजे स्कुलबाट आयौँ। आउँदाखेरि घरमाथि सबै आमाबुवाहरू रुने कराउने सुन्नियो। हेर्नुहोस् घरहरू त पुरै बाटोमा आउने बेला जलेका छन्, बाटोमा आउने ठाउँै छैन। अब लप्काले आगोको लप्काले भेटाउँछ कि घरहरू जलेका, आगोको लप्काले भेटाउँछ कि भन्दै हामी डरले भागेर बाटो छोडेर अबाटो जङ्गलबाटै कुदेर आयौँ। बाटो थिएन ठाउँ त्यहाँ हेर्ने, कुहिराले पनि ठाउँ ठाउँ थिएन। हेर्नुहोस् त्यो आगोको धुवाले
आगोको धुवाले गर्दा।
गर्दा बाटो देखिँदैन थियो। बाटो नदेखेर हामी यस्तो जङ्गलबाट बाटोबाट हिँड्न नसकेर जङ्गलबाट हिँडेर आयौँ। सरहरूले हात डोर्याउँदै ल्याउनु भयो। घरमा आउँदाखेरि आमाबाउहरू कराउन लागे, के भयो होला यसो भन्दै आउँदाखेरि गाउँमा यतिजना मान्छे मार्यो, माथि जङ्गलतिर यतिजना ग्वाला गया मार्यो भनेर रुने कराउने गर्न लाग्नुभयो। हामी पनि बिहोस भयौँ त्यतिखेर। अनि 3 दिनपछि 2 दिनपछि फेरि भक्तबहादुर ओली भन्ने यही गाउँको बासिन्दा हुनुहुन्छ, नेपाली काङ्ग्रेस वडा सदस्य, उहाँ र राति ओली गएर खलङ्गामा गएर उजुरी गर्नुभयो। जिल्ला प्रशासनमाथि उजुरी गर्नुभयो। हाम्रो यति यतिजना सर्वसाधारण मान्छेहरू मरे, अनि नेपाली काङ्ग्रेसका मान्छेहरू मरे, ग्वाला गएका, घाँस गएका, दार चिर्न गएका मान्छेहरू मरे, के गर्ने हो भनेर उजुरी गर्दाखेरि त्यहीँ पनि उहाँहरूलाई मारपिट पारेछ। जिल्ला प्रशासनमा मारपिट पार्दाखेरि उहाँले मान्नै नमानेर मुद्दा हाल्नुपर्छ। मुद्दा फर्सिला गर्दाखेरि सर्वसाधारण हुन् भनेपछि क्षतिपूर्ति दिन्छु भन्ने त्यहाँबाट जिल्लाबाट आदेश आइसकेपछि र त्यहाँको लास ढल्याऊ, तिमीहरूलाई क्षति पाउँछौ भन्ने उहाँले खबर ल्याउनु भयो राति ओली र भक्तबहादुर ओलीले। त्यसपछि भोलिपल्ट आएर यहाँ लास ढल्यायौँ हामीहरूले। अनि
त्यो बेलामा यो गाउँमा शहीद हुनुभएका सबै 14 जना नै सबै सर्वसाधारण हुनुहुन्थ्यो, 15 जना
15 जना सर, 15 जना सबै सर्वसाधारण हुनुहुन्छ।
माओवादी पार्टीमा आबद्ध होइन,
होइन, माओवादीमा कुनै पनि थिएन, सबै सर्वसाधारण नै थिए।
सबै घरहरू जले त्यो दिन।
घरहरू जले 81वटा घरहरू, 15 जना मान्छेहरू मरे त्यही बेला।
अनि त्योभन्दा पछाडि त्यो 2056 सालको फागुन 10 गतेभन्दा पछाडि त्यति बेलाको तत्कालीन शाही सेना या नेपाल प्रहरीहरू आएर तपाईँहरूलाई दुःख दिने या माओवादी पक्षबाट फेरि दुःख दिने कामहरू पनि भए सर?
ऊहरू पुलिसहरू आर्मीहरू आएर त हामीहरूलाई माओवादीहरू खै कहाँ छन् के छन्, फेरि पहिला अस्ति घटना दोहोऱ्याउनुपर्छ के गर्नुपर्छ भन्ने जस्ता शब्दहरू बोल्नुभयो। तर धम्काउने, पिट्ने, मार्ने, त्योभन्दा पछाडि एक वर्ष पछाडि आएर त पोखरीमाथि सावित्रा खड्का भन्नेलाई एकजना सोझी साझी मान्छेलाई यही सतीबलीको आर्मी आएर मारिदिएको, मकै गोर्न लागेकोलाई, मकै गोर्न लागेको सोझी एकदम गाउँकै सबभन्दा सिधा, कुनै न माओवादी न काङ्ग्रेस कुनै नचिन्ने, आफ्नो घाँस दाउरा बाहेक अरू नचिन्ने सावित्रा खड्कालाई मारिदिएको थियो।